आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै ठूला दलहरूदेखि वैकल्पिक भनिएका शक्तिहरू तीव्र रूपमा ध्रुवीकरण भइरहँदा राजावादी दलहरू पनि एक ढिक्का हुने प्रयासमा लागेका छन्। यसै क्रममा समान विचारधारा भएका दुई शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरण भएको छ। दुर्गा प्रसाईको नेतृत्वमा रहेका समूहदेखि लिएर विभिन्न 48वटा समूहहरू राजसंस्थाको पुनर्स्थापना र वर्तमान व्यवस्थाको विरोधमा सडक सङ्घर्षमा उत्रिरहेका बेला यी दुई राजावादी शक्ति एक भएका हुन्। 2078 सालको राप्रपा महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि कमल थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गरेका थिए। त्यसपछि थापा राजनैतिक रूपमा केही कमजोर अवस्थामा पुगेका थिए। बुधबार 6 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै थापाले अन्ततः राप्रपा नेपाललाई राप्रपामा विलय गराएका छन्। यो सँगै राप्रपा नेपालका अध्यक्ष कमल थापा 4 वर्षपछि आफ्नो मूल घर राप्रपामै फर्किएका छन्। यो एकताले आगामी प्रतिनिधि सभा निर्वाचन अघि राजावादी मतहरूलाई एकीकरण गर्ने अपेक्षा गरिएको छ। एकता घोषणा सभामा सम्बोधन गर्दै थापाले आफूले 4 वर्ष अघि राप्रपा छाड्दा मन रोई रोई छाडेको भन्दै अहिले फर्कन पाउँदा खुसी लागेको अनुभूति सुनाए। आफ्नो रगत पसिना बगाएर खडा गरेको घरमा फर्किँदाको गौरवपूर्ण अनुभूति भएको थापाको भनाइ छ। उनले 2078 साल माघ अन्तिम साता अत्यन्तै भारी मनले राप्रपा रूपी घर छाडेर गएको र त्यो मनले गरिएको निर्णय नभएको स्पष्ट पारे।
विभिन्न कारणले गर्दाखेरि म घर छोडेर गएँ, मन खुसी थिएन। अहिले प्रकारान्तरले फेरि घर फर्कँदाखेरि मलाई लाग्छ, मलाई लागेको त्यो गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन।
यता वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपामा ध्रुवीकरण बढ्दा ठूला मत त्यता जाने त्रासका बीच राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणाले उनीहरूलाई निर्वाचनमा पराजित गर्ने गरी अघि बढ्ने बताएका छन्। उनले बलियो साहसका साथ छोटो समयमा नै चुनावी तयारीमा लाग्न सबै कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालन जी घिसिङजी जस्तो मिलिसकेपछि त्यसले त एउटा अत्यन्त ठुलो मत प्राप्त गर्ने सम्भावना छ। त्यो जम्मैसित अब राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेसम्म रहेको राप्रपा मिलेर हामी ती सबैसित लड्नु परेको छ। अत्यन्त ठुलो हात हो। त्यो हात सामना गर्न हामी सबै मिली हामी सशक्त हुन्छौँ, गर्छौँ गर्छौँ भन्ने भावना लिएर अब हामी अगाडि बढ्छौँ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपाले उठाउँदै आएको एजेन्डाको लोकप्रियता बढेको दावी गरे। एकता घोषणा सभालाई सम्बोधन गर्दै लिङ्देनले देशमा चुनौतीहरू बढ्दै गएको अवस्थामा आफ्नो पार्टीले अघि सारेका मुद्दाहरू जनप्रिय बन्दै गएको दावी समेत गरे। उनले सबैले जित्ने सुनिश्चितताका लागि राष्ट्रिय सहमति र मेलमिलापको बाटोमा जानुको विकल्प नरहेको औल्याए।
चुनावलाई 82मा गर्नको लागि मात्रै भएको होइन। हामीले त्यस बेला उठेका र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी शक्तिहरूले लामो समयदेखि उठाइराखेका विभिन्न विषयहरूलाई सम्बोधन नगरिकन देशलाई स्थायी शान्ति दिन सकिँदैन। त्यसकारण चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नवयुवा पुस्ता र सरकारवाला सबैको एउटा सर्वपक्षीय सम्मेलनबाट सर्वपक्षीय सहमति निर्माण गरेर देशलाई निकास दिएर मात्रै चुनाव गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ। तर अहिले जबरजस्त मुलुक चुनावतर्फ होमिएको छ। यस्तो बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताको जिम्मेवारी छ।
फरक प्रसङ्गमा उनले पार्टीमा कमल थापा नहुँदा रिक्तता महसुस भएको तर रोएर हिँड्न नमिल्ने भएकाले बाध्यताले पार्टी चलाउनु परेको अनुभव समेत सुनाए। उनले थापासँगै फर्किएका नेता कार्यकर्ताहरूले कुनै संकोच मान्नु नपर्ने र सबैलाई उचित जिम्मेवारी दिएर मिलाएर लैजाने दावी समेत गरे। निशर्त पार्टी एकता भन्दै पार्टीमा पुनरागमन गरेका थापा शक्तिमा पुनरागमन गर्न सफल हुन्छन् वा हुँदैनन् त्यो भने हेर्न बाँकी नै छ। जेनजी आन्दोलनपछि पुराना शक्तिहरू टुटफुट र एकताको चक्रमा फसिरहेका बेला राप्रपा र राप्रपा नेपालको यो एकीकरणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजनीतिको फोहोरी खेलमा विचारको एकता भन्दा अस्तित्व रक्षाको बाध्यताले राप्रपाका दुई धारलाई एक ठाउँमा ल्याएको स्पष्ट देखिन्छ। कमल थापाको यो पुनरागमनलाई कतिपयले राजनीति आत्मसमर्पणको रूपमा हेरेका छन् भने कसैले राजावादी शक्तिको सुदृढीकरण। तर सडकमा आन्दोलित दुर्गा प्रसाई जस्ता अन्य घटकहरूलाई बाहिरै राखेर गरिएको यो एकताले आगामी निर्वाचनमा कस्तो परिणाम ल्याउँछ त्यो भने चुनौतीपूर्ण नै छ। नेतृत्वको इगो र स्वार्थका कारण पटक पटक फुट्ने र जुट्ने राप्रपाको यो नियतिले कार्यकर्तामा उत्साह भन्दा बढी संशय पैदा गरेको छ। के यो एकता केवल निर्वाचन जित्ने दाउपेच मात्र हो या साँच्चै एजेन्डा स्थापित गर्ने इमान्दार प्रयास? यसको फैसला आगामी फागुन 21 को निर्वाचनले नै गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।